हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, हामी नियमित क्वेसन अभ्यासमा छौँ है। महत्त्वपूर्ण क्वेसन सेसन हामीहरू प्र्याक्टिस गर्ने क्रममा छौँ र तपाईँहरूको चाहिँ प्रदेशगत क्लासहरू पनि सुरु भइसकेको छ। विशेष गरी वन रक्षकको क्लास, वन रक्षकको आवश्यक परेकोले वन रक्षक लिन सक्नुहुन्छ र फरेस्टरको पनि सुरु भइसकेको छ। सो फरेस्टरको साथीले फरेस्टरको क्लास लिन सक्नुहुन्छ, दिएको नम्बरमा वाट्सएप गरेर आजबाट जोइन गर्नुहोला। अब नियरली हामी 30K छौँ, सो 30K को आसपास छौँ। सो सबैजनाले सब्सक्राइब गरेर साथीहरूमा सेयर पनि गर्न नबिर्सिनु होला साथीहरू है। ल क्वेसन नम्बर 22 जाउँ। 22 नम्बरको क्वेसन यस प्रकार रहेको छ। अस्ति हामीले 21सम्म गऱ्यौँ, आज 22बाट है। 22 नम्बरको क्वेसन, एक एकडमा कति हेक्टर हुन्छ भनेर सोधेको छ। एक हेक्टर बराबर एक एकडमा, एकड भनेको चाहिँ हेक्टरमा कन्भर्ट गर्दाखेरि कति हुन्छ त भन्यो भने क 2.65 6759 हेक्टर हो कि, ख 1.36899 हेक्टर हो कि, डिजिटभन्दा पछाडि एउटा डिजिट लिँदा हुन्छ है। गमा 3.67 हेक्टर हो कि, घमा 0.4047 हेक्टर हो भनेको छ। एक एकडमा चाहिँ 0.0474 हेक्टर हुन जान्छ भने चाहिँ सम्झिनु होला। यो तपाईँले युनिट कन्भर्जन एकाइ मापनमा पढि नै हाल्नुहुन्छ। यो कहिलेकाहीँ वन रक्षकमा यस्ता एकाइ मापनबाट पनि एउटा क्वेसन सोधिरहेको छ। क्वेसन नम्बर 23मा जाउँ। 23 नम्बर क्वेसन यस प्रकार रहेको छ। छपान गरिएका रुखहरूमध्ये डिभिजनल वन अधिकृतले कति प्रतिशत जाँचबुझ गर्नुपर्छ भनेर सोधेको छ है। जस्तै छाप लगाइएका जुन जुन छपान गर्ने योग्य रुखहरू छन्, टाँचा लगाइएका रुखहरू छन्, त्यस्ता रुखहरूमध्ये डिएफओले डिभिजनल वन अधिकृतले कति रुखहरूलाई चाहिँ जाँचबुझ गर्नुपर्छ भनेर सोधेको छ। क 5%, ख 10%, ग 15%, घ 20%। यसको सही उत्तर के हो त? अब यो पहिलाको आधारमा हेर्ने हो भने चाहिँ यो सब डिभिजन भनेकै सहायक वन अथवा वन अधिकृत, सब डिभिजन वन कार्यालय भन्नुहोस्, सब डिभिजन वन कार्यालय भनेकै अहिलेको वन अधिकृत भनेर सम्झिनुहोस् है। पहिलाको सहायक शब्द थियो भने अहिलेको वन अधिकृत भन्छ त्यसलाई चाहिँ, फरेस्ट अफिसर है। यो वन अधिकृतले चाहिँ पहिला पहिला कति पर्सेन्ट गर्थ्यो त? 25% गर्थ्यो पहिला है। पहिला 25% गर्थ्यो। अहिले चाहिँ हेर्ने भने फेरि अहिले 100% नै यसैले गर्छ, 100% नै यसैले गर्ने। अहिले चाहिँ यो काम सबै अहिले वन अधिकृतलाई दिएको छ। अनि पहिलाको अनुसार यो क्वेसन सोधेको छ भने त टिक त लगाउनु पर्यो। त्यसको लागि चाहिँ अब डिभिजनल वन अधिकृतले कति गर्छ भन्यो भने डिभिजनल वन अधिकृतले कति गर्छ त? यसले चाहिँ 15% गर्छ। त्यसपछि गएर चाहिँ प्रदेश वन निर्देशक है, प्रदेश वन निर्देशक वा प्रदेश वन निर्देशकबाट खटिएको कुनै पनि कर्मचारीले 5% गर्ने गर्दछ। अब क्वेसनको प्याटर्नको आधारमा हामीलाई चाहिँ डिभिजनल वन अधिकृतले भनेको छ 15%ले चाहिँ निरीक्षण गर्छ वा जाँचबुझ गर्छ भनेर चाहिँ तपाईँहरूले सम्झिनु पर्यो साथीहरू है त। यसको उत्तर के भयो त? ग भयो। ल अगाडि जाउँ। क्वेसन नम्बर 24मा, 24 नम्बरको प्रश्न यस प्रकार रहेको छ। कुन प्रजातिको वनस्पतिको हकमा गुणस्तर छुट्याइरहनु पर्दैन है? विशेष गरी चाहिँ कुन प्रजातिकोलाई हामीले चाहिँ त्यो गुणस्तर ग्रेडिङहरू गरिराख्नु पर्दैन भनेको छ। सालको काठको कुराहरू आउँदाखेरि हो कि, सिसौकोमा हो कि, उत्तिसकोमा हो कि, खयरकोमा भनेको छ। हामीले कुन प्रजाति वनस्पतिको हकमा चाहिँ गुणस्तर छुट्याइरहनु पर्दैन भन्यो भने अलि महत्त्वपूर्ण प्रजाति भनेको खयरको, यसको त सबै बिक्री हुन्छ नि त। खयरको जरा ठुटादेखि लिएर जरा ठुटा समेत इम्पोर्टेन्ट छ कि, जरा ठुटा भयो, गोलिया काठहरू भयो होइन। हामीले आयतन, काठ चाहिँ आयतन र केजीको अथवा तौलको हिसाबले गर्छौँ भने जरा ठुटा चाहिँ तौलको हिसाबले मापन गर्छौँ भन्ने चाहिँ सम्झिने। यो महत्त्वपूर्ण छ खयर प्रजाति, यो चाहिँ बुझ्नु होला। ल क्वेसन नम्बर 25मा जाउँ। यस प्रकार रहेको छ। सामुदायिक वनमा वन स्रोत सर्वेक्षण गरी जानकारी सङ्कलन गर्नका लागि कुन स्याम्पलिङ विधि प्रयोग गरिन्छ? तपाईँलाई यो सोध्न सक्छ, यो भिभिआई छ है, किनभने तपाईँलाई यो परीक्षामा सोध्न सक्छ। यो नेपालमा चाहिँ वन स्रोत सर्वेक्षण भनेको वनमा मापन गर्ने कुराहरू, वनको लेखाजोखा गर्ने कुराहरू, वनमा के के छ त, रुख कस्तो छन्, कति छन्, बिरुवा कति छन्, लाथ्रा कति छन्, पोल कति छन् भनेर सम्पूर्ण वनको क्षेत्रको चाहिँ र वनमा भएका स्रोतहरूको लेखाजोखा मापन गर्ने कामलाई चाहिँ वन स्रोत सर्वेक्षण भन्छौँ। अब एउटा सामुदायिक वनमा चाहिँ के कस्तो अवस्थामा छ भनेर चाहिँ सङ्कलन गर्नु पर्यो, त्यो जानकारी लिनु पर्यो भने त्यहाँ स्याम्पल लिने गरिन्छ। सबै रुखहरू नापेर सम्भव हुँदैन, त्यो ठाउँ ठाउँको केही रुखहरूको त्यो त्यहाँको सबैलाई प्रतिनिधित्व गर्ने गरेर केही केही हामीले मापन गर्छौँ, त्यसलाई स्याम्पलिङ भन्छ होइन। अब स्याम्पल भनेर सम्झिनुहोस्। अब यसमा चाहिँ कुन विधिबाट गरिन्छ त भनेर सोध्छ तपाईँलाई चाहिँ, सिस्टमेटिक स्याम्पलिङ हो कि, अवलोकन विधिबाट हो कि, जजमेन्टल स्याम्पलिङबाट हो कि, अथवा ऱ्यान्डम इन्टरभ्यू विधिबाट हो भनेर सोधेको छ। तपाईँलाई यस्तो क्वेसन सोध्न सक्छ। सामुदायिक वन स्रोत सर्वेक्षण गर्दाखेरि चाहिँ हामीले सिस्टमेटिक स्याम्पलिङ विधि अपनाउँछौँ। यो इम्पोर्टेन्ट छ है। यो तपाईँलाई चाहिँ सिस्टमेटिक स्याम्पलिङ गरिन्छ, सिस्टमेटिक स्याम्पलिङ इम्पोर्टेन्ट छ भनेर चाहिँ सम्झिने साथीहरू है। सिस्टमेटिक स्याम्पलिङ चाहिँ इम्पोर्टेन्ट छ भनेर सम्झिने। क is the right answer.
यो तपाईँहरूलाई कुनै न कुनै प्रदेशमा एक न एक पटक चाहिँ सेयर सोध्छ, चाहे वन रक्षकलाई होस् चाहे फरेस्टरलाई, है त। फरेस्टरको क्लास पनि सुरु भइसकेको छ, वन रक्षकको क्लास पनि सुरु भइसकेको छ, थुप्रै स्टुडेन्टहरूले जोइन गरिसक्नु भएको छ। तपाईँहरू पनि जोइन गरेर अहिलेदेखि नै आफ्नो तयारीलाई अब्बल बनाउँदै जाने हो। भ्याकेन्सी खुलेर भ्याकेन्सी कुरेर त्यो कामै छैन। तयारी गर्नेले पहिले तयारी गर्छन्, भ्याकेन्सी खुल्दा बित्तिकै उनीहरूको चाहिँ तब तयारी चाहिँ अब्बल भइसकेको हुन्छ है। ल क्वेसन नम्बर 26 जाउँ। कस्तो अवस्थाको बिरुवाको हकमा सङ्ख्या गनेर मापन गर्न सकिन्छ भनेर सोधेको छ। कस्तो अवस्थामा चाहिँ हामीले बिरुवाको कुन अवस्थामा, चारवटा अवस्था छ नि, त्यो अवस्थामा चाहिँ हामीले बिरुवाको सङ्ख्या अथवा चाहिँ प्रजाति मात्रै काउन्ट गर्छौँ भनेर पढ्नु भएको छ। यो पनि वन स्रोत सर्वेक्षणमा। हेर्नुहोस् त, बिरुवाको चारवटा अवस्था हुन्छ, स्टेज हुन्छ है। अवस्था कन्डिसन अथवा अवस्था भनेको स्टेज भनेर सम्झिनुहोस्। चारवटा, एउटा रुख हुन्छ पहिला है, सबभन्दा ठुलो रुख भयो, त्योभन्दा त दोस्रो चाहिँ भनेको चाहिँ पोल अथवा बल्ला बल्ली भयो होइन, त्यसपछि गएर लाथ्रा भन्छौँ, लाथ्रा भयो, चौथोमा चाहिँ बिरुवा भयो, भनेको सिडलिङ, यो स्याप्लिङ, यो पोल, यो ट्री। अब हामीले पढेका छौँ यो रुख र पोलको कुराहरू गर्दाखेरि यिनीहरूको त सबै कुराहरू नाप्नुपर्छ, यिनीहरूको व्यास कति छ, उचाइ कति छ, ग्रेडिङमा चाहिँ क्वालिटी सबै कुराहरू लेख्नुपर्छ। तर लाथ्रा र बिरुवा भनेको 10 सेन्टिमिटरभन्दा कम व्यास भएका हुन् यिनीहरूको। यिनीहरूको त हामीले कुन प्रजाति र यिनीहरू कति सङ्ख्यामा छन् त्यहाँ आसपास भनेर मात्रै हेर्ने हो। त्यही भएर जहिले पनि अब 30 सेन्टिमिटरभन्दा बढी भएको चाहिँ रुख हो, 10देखि 29.9 सेन्टिमिटरसम्म पुगेको चाहिँ पोल हो। र हामीले जहिले पनि 10 सेन्टिमिटरभन्दा माथि यदि गोलाइ चाहिँ रुखको गोलाइ व्यास चाहिँ यसरी चाहिँ यो रुखको चाहिँ गोलाइ यो व्यास मोटाइ चाहिँ 10 सेन्टिमिटरभन्दा बढी छ भने बढी भएको चाहिँ सबै हामीले नाप्छौँ। तर 10 सेन्टिमिटरभन्दा कम भएको त अब के गर्ने त, त्यसको त गोलाइ नापेर कामै भएन, फिता त्यत्तिकै खेर जाने काम हो। त्यस्तोको चाहिँ हामीले के गर्छौँ त 10 सेन्टिमिटरभन्दा कम व्यास भएकाको चाहिँ हामीले सङ्ख्या र प्रजाति मात्र नाप्छौँ, अरू केही पनि नाप्नु पर्दैन है। ल यो क्वेसन सोध्न सक्छ, ख्याल गर्नु होला। ल 27 नम्बरमा जाउँ। खडा रुखको व्यास मापन गर्ने उचाइ कुन सही छ भनेको छ। हामीले चाहिँ यस्तो खडा रुख भनेको ठाडो रुखको चाहिँ हामीले व्यास नाप्दै गर्दाखेरि यसको मोटाइ कति छ भनेर नाप्दै गर्दाखेरि चाहिँ कुन तरिकाले नाप्छौँ त है? कम्मरको उचाइमा नाप्छौँ कि छातीको उचाइमा नाप्छौँ कि घाँटीको उचाइमा नाप्छौँ कि माथिको उचाइमा माथि सबै, माथिका सबै भनेको छ। अब एउटा रुखको हामीले व्यास अथवा गोलाइ नाप्दाखेरि यो गोलाइबाट एउटा क्वेसन स्योर सोध्छ साथीहरू है। अब पढ्नु भएको छ तपाईँले चाहिँ डिबिएच भनेर सुन्नु भएको छ होइन? डिबिएच भनेकै कहिलेकाहीँ डिबिएचको पुरा रूप के हो भने पनि सोधिदिन सक्छ। Diameter at breast height है, diameter at breast height भनेको छातीको उचाइ भन्न खोजेको भनेको हामीले नर्मली जमिनबाट यहाँबाट के गर्छौँ 1.3 मिटर कहाँनिर पुग्छ, 1.3 मिटरको ठ्याक्कै यसको साइडमा चाहिँ हामीले के गर्छौँ त वरिपरि व्यास फिताल नर्मली सेन्टिमिटरमा नाप्छौँ होइन, त्यही भएर छातीको उचाइमा नाप्छौँ भनेर चाहिँ सम्झिने है। यो 1.3 मिटर भनेकै 4 फिट 3 इन्च हुन जान्छ है, 4 फिट 3 इन्च हुन जान्छ, यो ख्याल गर्नु होला। ल क्वेसन नम्बर 28मा जाउँ। यस प्रकार रहेको छ, वनपेशी पुर्जी कुन अवधिका लागि जारी गरिन्छ है? वनपेशी पुर्जी भनेको चाहिँ काठ सङ्कलन गर्ने समय अवधि हो। यो चाहिँ कहिले कसले जारी गर्छ, जारी कसले गर्छ भने डिएफओले जारी गर्ने हो। अब अवधि कहिलेसम्मका लागि गर्ने गरिन्छ? काठ सङ्कलन गर्नको लागि जुन समय अवधि दिएको हुन्छ त्यसलाई वनपेशी पुर्जी भन्छौँ। कहिले भन्यो भने तपाईँले चाहिँ अब सिम्पल छ यो चाहिँ, वन ऐन 2076 बमोजिम अथवा वन नियमावली बमोजिम भन्यो भने एजे सम्झिनु होला भनेको थिएँ मैले। एजे एक्सन ज्याक्सन चाहिँ होइन फेरि है, एजेको अर्थ। ल हेर्नुहोस् त, क प्रत्येक वर्षको वैशाख 1देखि माघ मसान्तसम्म हो कि, ख प्रत्येक वर्षको असोज 1देखि जेठ मसान्तसम्म हो कि, ग प्रत्येक वर्ष भदौ 1देखि लिएर मङ्सिर मसान्तसम्म हो कि, घ प्रत्येक वर्षको कार्तिक 1देखि लिएर चैत मसान्तसम्म भनेको छ। अब यहाँ एजेको अर्थ यो वनपेशी पुर्जी भन्दा पनि यो डिएफओले जारी गर्छ र यो चाहिँ एजे भनेको असोज 1 गतेदेखि लिएर जेठ मसान्तसम्म भनेर चाहिँ सम्झिने। ख is the right answer है। यसको सही उत्तर के भयो त? वनपेशी पुर्जी कुन अवधिका लागि जारी गरिन्छ भने नि एजे सम्झिने, असोज 1 गतेदेखि लिएर जेठ मसान्तसम्म वनपेशी पुर्जी जारी गर्ने गरिन्छ भने चाहिँ सम्झिने साथीहरू, क्लियर कट हुनु होला यसमा है। गाह्रो छैन, सजिलै छ, त्यस्तो धेरै गाह्रो छैन। ल क्वेसन नम्बर 29मा जाउँ। यस प्रकार रहेको छ, प्लटमा गरिने कटान मुछान कार्य। प्लट भनेको कुनै ठाउँमा वनको कुनै यस्तो ठाउँलाई चाहिँ हामीले प्लट भन्ने गर्छौँ, निश्चित कुनै भागलाई, ब्लकलाई भनेर सम्झिनुहोस् न, कुनै क्षेत्रलाई है। प्लटमा गरिने कटान मुछान कार्य, काठ दाउराहरू निकासी अथवा घाट गद्दी र बिक्री वितरणको अवस्था आदि सम्पूर्ण कार्यको सुरुदेखि नै नियमित जाँचबुझ तथा निरीक्षण कार्यहरू कसले गर्नुपर्छ भनेको छ। भन्नु खोजेको एउटा वन क्षेत्रमा पहिलेदेखि प्लट क्षेत्र तोक्ने, यो प्लट भन्छौँ कुनै कुन ठाउँमा चाहिँ आज चाहिँ रुख मापन गर्ने त यो एउटा प्लट भयो, अर्को ठाउँमा भयो भने त्यो दोस्रो प्लट भयो, त्यस्तोलाई चाहिँ प्लट भन्ने गर्छ। अब एउटा वनमा चाहिँ कटान मुचान काठ काट्ने, छान्ने, त्यो गिन्डा बनाउनेदेखि लिएर निकासी गर्ने, घाटगद्दीमा जम्मासम्म गर्नुपर्ने यो सबै कामको चाहिँ होल निरीक्षण एउटा निकायले चाहिँ गरिराख्नुपर्छ अथवा एउटा पोस्टको व्यक्तिले चाहिँ गरिराख्नुपर्छ। त्यो चाहिँ कसले हो भनेर सोधेको छ। वन निर्देशकले गर्ने कि सहायक वन अधिकृतले गर्ने कि डिभिजनल वन अधिकृतले गर्ने कि नेपाल सरकारले भनेको छ। पक्कै पनि यो सबै एउटा चाहिँ डिएफओसँग आधिकारिक हुन जान्छ र डिएफओ नै यसको जिम्मेवारी हुने भएको हुनाले चाहिँ एउटा प्लट कटान क्षेत्रदेखि लिएर चाहिँ काठ घाटगद्दीसम्म राख्नेदेखि लिएर बिक्री वितरणसम्मको सबै जिम्मेवारी चाहिँ डिएफओमा हुन्छ भन्ने चाहिँ सम्झिने तपाईँहरूले है। ल, क्वेसन नम्बर 30मा जाउँ। 30 नम्बरको प्रश्न यस प्रकार रहेको छ। गोलिया काठको दुवैतिर धोत देखिएमा गोलियाको कति लम्बाइ धोत कट्टी गर्नुपर्छ भनेको छ। भनेको एउटा गोलिया काठ छ, गोलिया काठको दुवैतिर पुवालहरू छ, बिग्रिएको छ, यो भाग मक्किएको छ, कुहिएको छ भने अब हामीले चाहिँ धोत पुवालहरू चाहिँ कति लम्बाइ चाहिँ हामीले धोत गर्नुपर्छ भने चाहिँ कति चाहिँ फाल्नुपर्छ भन्न खोजेको। यस्तो दुइटैतिर चाहिँ कुहिँदै आएको छ, कामै छैन भने अब गोलिया काठको त्यसलाई के गर्ने त? एक भाग हो कि धोतकट्टी गर्ने, चार भाग हो कि तिन भाग हो कि पुरै भाग भनेको छ। यस्तो केसमा चाहिँ हामीले पुरै भाग गर्छौँ। दुवैतर्फ गोलिया काठको चाहिँ धोतहरू पुवालहरू पर्दै आएको छ भने त्यस्तो कामै भएन, होइन? ल, क्वेसन नम्बर 31मा जाउँ। बेवारिसे तथा दरियाबुर्ती काठको स्वामित्व कसको हुन्छ? बेवारिसे भनेको कसको भन्ने कुराहरू पत्ता नलागेको, दरियाबुर्ती भनेको यो दरिया भनेको अर्थ चाहिँ खोला नालाले बगाएर ल्याएको, किनारा लागेको, अड्केको, डुबेको, टाँचा लागेको, नलागेको, पुरिएको, मक्किएको, कुहिएका यस्ता सबै काठलाई हामीले दरियाबुर्ती भन्ने शब्द बुझ्छौँ। अब वन नियमावलीमा पनि तपाईँले पढ्नु भएको छ अथवा वन ऐनमा पनि यो कुराहरू लेखेको छ, होइन? यस्ता बेवारिसी अवस्थामा फेला परेका काठहरू अथवा चाहिँ खोला नालाले कतैबाट बगाएर ल्याएर कुनै ठाउँमा थुपारेका काठहरू, यस्ता काठहरूको स्वामित्व भनेको कुन सरकारसँग हुन्छ त? प्रदेश सरकारसँग हुन्छ है। यो तपाईँ धेरै जसो झुक्किएर चाहिँ नेपाल सरकार टिक लगाउनु होला। यस्तो काठहरूको जिम्मेवारी नै प्रदेश सरकारसँग हुन्छ र यसको स्वामित्व प्रदेश सरकारको हुन्छ भनेर चाहिँ सम्झिने। बेवारिसी वा दरियाबुर्दी काठको स्वामित्व कसले गर्दछ भनेर सोध्न सक्छ। यो प्रदेश सरकारले गर्ने गर्दछ भने चाहिँ तपाईँहरू बुझ्नुहोला है। अनि क्लासको लागि हो भने तपाईँहरू चाहिँ मजाले चाहिँ बेलुकाको टाइममा चाहिँ क्लास एक टाइम जोइन गरेर अहिलेदेखि आनन्दसँग record video, daily exam, note, PDF तपाईँहरूले चाहिँ डेली इक्जाम क्वेसन भइ नै हाल्यो। त्यसपछि गएर चाहिँ क्लासको चाहिँ विस्तृत रूपमा अध्ययनको कुराहरू र इन्टरभ्यूसम्मको तयारीको कुराहरू, ओएमआर सिटमा प्र्याक्टिसका कुराहरू, यी सबै एउटा पूर्ण तयारी तपाईँहरूले चाहिँ एउटै फीमा चाहिँ तपाईँहरूले गर्न पाउनुहुन्छ। सो दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट जोइन गर्न सक्नुहुन्छ है त। ल, क्वेसन नम्बर 32मा जाउँ। यस प्रकार रहेको छ। दरियाबुर्दी काठको हकदाबी म्याद कति दिनको हुन्छ भनेर सोधेको छ। यो जस्तो खोला नालाले बगाएर ल्याएको काठहरू छ, त्यो काठहरू कसको भनेर चाहिँ एकचोटि पुर्जी जारी गर्ने गरिन्छ। ल, कसले कसको चाहिँ हो, यति दिनमा लिन आउनु, नभए चाहिँ यो सरकारको प्रदेश सरकारमा जान्छ भनेर चाहिँ एउटा सूचना टाँस गर्ने गरिन्छ। त्यो अवधि कति दिनको दिएको हुन्छ भनेको। दरियाबुर्दी काठको हकदाबीको म्याद चाहिँ कति हुन्छ भनेर सोधेको। कोही मान्छेले चाहिँ मेरो यति दिनभित्र आइसकेर मेरो हो भन्ने चाहिँ भन्नुपर्छ, नभए चाहिँ त्यो समय अवधि कट्यो भने उसले जति आफ्नो हकदाबी खोजे पनि हुँदैन भन्न खोजेको, पाउँदैन। 10 दिनको हुन्छ कि 15 दिनको हुन्छ कि 20 दिनको हुन्छ कि 25 दिनको हुन्छ भन्ने सोधेको छ, अप्सन दिएको छ। यो हकदाबी म्याद भनेको यो समय अवधि भनेकै जम्मा कति हुन्छ त? 15 दिनको हुन्छ, 15 डेजको हुन्छ भनेर चाहिँ सम्झिने। दरियाबुर्दी काठको हकदाबीको म्याद चाहिँ जम्मा जम्मी 15 दिनको हुन्छ, यो कुरा क्लियर हुने। क्वेसन नम्बर 33मा जाउँ। यस प्रकार रहेको छ। दिएका मध्ये कुन छपान गर्न आवश्यक पर्ने सामग्री हो? छपान भनेको रुख छाप्नु काट्नको लागि चाहिँ अथवा कटान, छपान भनेकै नर्मली खुर्किने, टाँचा लगाउने त्यो अवस्थालाई जनाउँछ। अब यो चाहिँ कुनै पनि छपान मुछान अथवा कटान गर्दाखेरि चाहिँ आवश्यक पर्ने सामग्री कुन हुन् भन्दाखेरि चाहिँ टाँचा, टेप र रङ आवश्यक पर्छ कि बन्चरो, खुकुरी र आरा आवश्यक पर्छ कि ब्रस, फिल्ड, कापी र कलम आवश्यक पर्छ कि माथिका सबै आवश्यक पर्छ भन्ने सोधे उल्लेख गरेको छ। अब एउटा छपान गर्दाखेरि त हामीलाई चाहिँ सबै कुराहरू आवश्यक पर्छ नि। रुखलाई सफा गर्दाखेरि त ब्रसहरू, केही हाँगाहरू काट्न पर्छ, लहराहरू, खुकुरीहरू अथवा आराहरू चाहिन्छ। कुन रुखहरू हामीले छपान गर्दैछौँ, कपी, कलमहरू, फिल्ड स्तरमा ती सबै चाहिने हाल्यो। भनेको माथिका सबै चाहिँ के हुन् त यी हामीले चाहिँ छपान गर्दाखेरि अथवा वन स्रोत सर्वेक्षणमा आवश्यक पर्ने सामग्री पनि हुन् यिनीहरू फेरि है। यो वन स्रोत सर्वेक्षणमा आवश्यक पर्ने आवश्यक सामग्री पनि हो फेरि है, आवश्यक सामग्री पनि हो भन्ने चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। ल, क्वेसन नम्बर 34मा जाउँ। यस प्रकार रहेको छ। टाँचामा कस्तो सङ्केत प्रयोग गरिएको हुन्छ है? जुन टाँचा प्रयोग गरिएको छ त्यो टाँचामा चाहिँ कस्तो सङ्केत प्रयोग गरिएको हुन्छ त? वनस्पतिको नाम लेखिएको हुन्छ कि कोड अङ्क लेखिएको हुन्छ कि गोलो घेरा लेखिएको हुन्छ कि एउटा हरास चिन्ह लेखेको हुन्छ भनेर सोधेको छ है। टाँचामा चाहिँ तपाईँले पढ्नु भएको छ, टाँचा भनेकै के हो त? टाँचा भनेकै त के हो त? एउटा साङ्केतिक चिन्ह भएको फलामे घन हो भने टाँचा भनेको त फलामे घन हो भनेर पढ्नु भएको छ त है। फलामे घन हो, काठमा लगाउने एउटा छाप हो जसमा चाहिँ कोड नम्बर लेखिएको हुन्छ हैन, कोड इङ्कित गरिएको हुन्छ, त्यसमा पनि चार प्रकारको कोडहरू हुन्छ है। यो कुराहरू चाहिँ ल क्वेसन नम्बर 35 जाउँ। जिल्ला वन पैदावार आपूर्ति समितिले प्रयोग गर्ने टाँचाहरू कति प्रकारका छन् भनेर सोधेको छ। एउटा चाहिँ जिल्ला वन पैदावार आपूर्ति समितिले प्रयोग गर्ने टाँचाका प्रकार कति छन् भनेर सोध्छ। कहिलेकाहीँ जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष को हुन्छ भनेर पनि सोध्छ है। यो अध्यक्ष को हुन्छ भनेर सोध्यो भने अध्यक्ष चाहिँ डिएफओ हुन्छ, यो ख्याल गर्नु होला, यो पनि सोध्छ। र कतिजनाको हुन्छ भनेर सोध्छ। यो चाहिँ सङ्घमा चाहिँ हेऱ्यो भने सङ्घमा चाहिँ 5 जनाको, प्रदेशमा चाहिँ 7 जनाको समिति गठन गर्ने गरिन्छ। र नेपालको 51 जिल्लामा चाहिँ जिल्ला वन पैदावार आपूर्ति समिति गठन गरिएको छ भन्ने चाहिँ सम्झिने है। नेपालको हाल 51वटा जिल्लामा जिल्ला वन पैदावार आपूर्ति समिति गठन गरिएको छ। यो जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्षमा चाहिँ डिएफओलाई अथवा डिभिजनल वन अधिकारीलाई राख्ने चलन छ। सङ्घमा चाहिँ जम्मा जम्मी 5 जनाको सदस्य टोली हुन्छ भने प्रदेशमा चाहिँ 7 जनाको हुन्छ। अब यो जिल्ला वन पैदावार आपूर्ति समितिले पनि टाँचा चाहिँ प्रयोग गर्छ। त्यो टाँचा कति प्रकारको हुन्छ? एक प्रकार, दुई प्रकार, तिन प्रकार, चार प्रकार भनेको छ। यो सिम्पल दुई प्रकारको टाँचा है। एउटा पासिङ टाँचा, अर्को बिक्री टाँचा है। पासिङ टाँचा भनेको, पासिङ भनेकै बबिजा है, बबिजा टाँचा, बबिजा र बबी बिक्री टाँचा, यो दुई प्रकारको टाँचा। यसले ओसार पसार गर्ने र बिक्री गर्ने खालको दुई प्रकारका टाँचा चाहिँ यो जिल्ला वन पैदावार आपूर्ति समितिले प्रयोग गर्छ भनेर सम्झिनु पर्यो। बबिजा भनेको वन विभागको ओसार पसार गर्ने टाँचा, जा टाँचा, अर्को बबी बिक्री भनेको बिक्री वितरण गर्ने टाँचा भनेर चाहिँ सम्झिनु पर्यो। ल क्वेसन नम्बर 36 जाउँ। यस प्रकार रहेको छ। बिक्री भई ओसार पसार गर्न इजाजत प्राप्त वन पैदावार सिलबन्दी गर्न प्रयोजनका लागि धातुको ढिक्कामा कुदिएको वन तथा भूसंरक्षण विभागबाट स्वीकृत सङ्केत भएको उपकरणलाई के भनिन्छ भनेर सोधेको छ। ल हेर्नुहोस् त, बिक्री भई ओसार पसार गर्न इजाजत प्राप्त वन पैदावार सिलबन्दी गर्न प्रयोजनका लागि धातुको ढिक्कामा कुदिएको वन तथा भूसंरक्षण विभागबाट स्वीकृत सङ्केत भएको उपकरणलाई हामीले के भन्छौँ होला भनेर चाहिँ यो तपाईँहरूलाई मैले अगाडि पनि यो क्वेसन राखिसकेको छु साथीहरू है। दैनिक क्लासमा त तपाईँहरूले अभ्यास गरिराख्नु भएको छ। त्यही भएर क्लासको विशेषता भनेको के हो भने दैनिक 60वटा प्रश्नको इक्जाम पनि हुन्छ कि। 60 प्रश्न तपाईँले ल केही पढ्नु भएन, समय फुर्सद मिलेन घरमा भने पनि तपाईँले डेली इक्जाम त दिन पाउनुहुन्छ नि। यो इक्जाम दिनलाई तपाईँले धेरै टाइम लाग्दैन, 30 मिनटको समय हो। 30 मिनट डेली प्र्याक्टिस मात्रै गर्नुभयो भने 60वटा क्वेसन सजिलो तरिकाले धेरै कण्ठ हुन्छ कि। अब 60वटा प्रश्न तपाईँले चाहिँ करिब ल एक महिना मात्रै प्र्याक्टिस गर्नुहोस् न, 18 दिन 30 दिन ल भने कति हुन्छ, 1800वटा क्वेसनहरू प्र्याक्टिस हुन्छ। ल 1800वटा क्वेसनमा पनि तपाईँहरूले ल 800 क्वेसनहरू स्किप गर्नुहोस्, यो कण्ठ भएनन्, 1000वटा क्वेसन त एक महिनामा कण्ठ हुने रहेछ नि त। अब 1000 इन्टु तपाईँले करिब करिब अब तपाईँको भ्याकेन्सी खुल्ने भनेको त एक वर्षै अझ के अरे इक्जाम हुने भनेको त एक वर्ष समय त लाग्छ, एउटा आर्थिक वर्षै लाग्छ। अनि तपाईँहरूले एक वर्षसम्म त कति क्वेसन हुन्छ, ए 1000 भनेको त एउटा किताबमै हुँदैन यति भनेको। केही क्वेसनहरू त पासमा सोधेका क्वेसन त रिपिटेड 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 भइरहेको छन्। त्यो हुँदाखेरि तपाईँलाई चाहिँ क्लास फुर्सद नहुनेले पनि इक्जामबाटै पनि उसले पढ्न पाउँछ कि। समय कसैलाई हुन्छ नि यो जागिर गर्ने अब समय नमिल्नेलाई एक टाइमको चाहिँ मजाले चाहिँ प्र्याक्टिसले रेकर्ड भिडियोले पनि तपाईँले चाहिँ धेरै कुराहरू सिकाउँछ। त्यही भएर क्लास भनेको जहिले पनि इक्जाम चाहिँ डेली हुनपर्छ है। शनिबार इक्जाम दिने चलन हुन्छ, शनिबार इक्जाम दिएर हुन्छ त भनेको तपाईँले 7 दिनमा 6 दिन खाना नखानुहोस्, एक दिन मात्रै खाना खानुहोस् त, तपाईँ मोटाउनुहुन्छ कि दुब्लाउनुहुन्छ अथवा चाहिँ बाँच्नुहुन्छ कि मर्नुहुन्छ भन्ने कुराहरू हो कि। शरीर कमजोर हुँदै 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 मर्ने हो नि त। हो, पढाइ पनि त्यही नै हो। 7 दिनमा एक दिन इक्जाम दिएको छ, 6 दिन चाहिँ केही छैन। अनि त्यो परीक्षामा पनि तपाईँले चाहिँ 6 दिन लगातार पढ्ने र एक दिन मात्रै पढ्नेको त रिजल्टमा पनि धेरै नै फरक परिहाल्छ नि होइन। त्यही भएर चाहिँ तपाईँहरूलाई मैले के भन्न खोजेको त भन्दाखेरि चाहिँ यसलाई चाहिँ तपाईँले जे कुरालाई पनि नियमित रूपमा गर्नुपर्छ, सबै कुराहरू चाहिँ नियमित हुनपर्छ है। अब यो सिल यो बिक्री भई ओसार पसार गर्न इजाजत प्राप्त वन पैदावार सिलबन्दी गर्न प्रयोजनका लागि यो धातुको ढिक्कामा कुदिएको वन कसले त वन तथा भूसंरक्षण विभागबाट स्वीकृत भएको सङ्केतलाई हामीले के भन्छौँ भन्यो भने यसलाई हामीले सिल भन्ने गर्छौँ भन्ने चाहिँ सम्झिनु होला। यो हामीले क्लासमा पनि पढ्छौँ है। ल क्वेसन नम्बर 37 जाउँ। यस प्रकार रहेको छ, सम्बन्धित खरिदकर्ताको रोबरमा कम्तीमा कुन दर्जाको कर्मचारीले सिल लगाउन सक्छ भनेको छ। अब एउटा चाहिँ खरिदकर्ता किन्ने मान्छे हुनैपर्छ त्यसको अगाडि, र सँगसँगै चाहिँ यहाँ वनमा चाहिँ कुन दर्जाको कर्मचारीले चाहिँ यो सिल गर्न सक्छ भन्यो भने वनरक्षक, फरेस्टर, रेन्जर, गेम स्काउट भनेको छ। पक्कै पनि अलिकति दर्जा पुगेको कर्मचारी भनेको रेन्जर वा रेन्जरभन्दा माथिको कर्मचारीले गर्न पाउँछ भन्ने चाहिँ सम्झिने है। ल क्वेसन नम्बर 38 यस प्रकार रहेको छ, हाल नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या कति रहेको छ?
निकुञ्जको सङ्ख्या। नेसनल पार्कको सङ्ख्या सिम्पल छ, यसमा त धेरै टाइम लगाउनु परेन, 13वटा छ है। पहिला 12वटा थियो होइन, 12 प्लस छायानाथ जोडेर छायानाथ राष्ट्रिय निकुञ्जको स्थापना भइसकेपछि चाहिँ अहिले टोटल कतिवटा भयो त? 13वटा भयो। कुरा यो सिम्पल छ, यसको मैले अगाडि पनि धेरै भिडियोहरूमा भनिसकेको छु, नियमित हेर्नुहोला है। ल क्वेसन नम्बर 39मा जाउँ। यस प्रकार रहेको छ, वन ऐन 2076 बमोजिम कब्जा भएको मालवस्तु हकदार कुनै एक हक दाबी गर्न आउनु भनी अनुसन्धान अधिकृतले सबैले देख्ने ठाउँमा कति दिनको म्याद दिई सूचना टाँस गर्नुपर्छ भन्ने सोधेको छ। जस्तै वन अपराधमा अथवा चाहिँ कुनै पनि कसैको मालवस्तुहरू कब्जा गरियो, अब हकदाबी गर्न आउनु भने चाहिँ कसले त अनुसन्धान अधिकारीले अथवा अनुसन्धान अधिकृतले के गर्छ त सार्वजनिक ठाउँमा चाहिँ यति दिनभित्र तपाईँले यो आफ्नो सामान हो अथवा आफ्नो चाहिँ मालवस्तु हो भने चाहिँ लिन आउनु भने चाहिँ एउटा सूचना जारी गर्छ। हो त्यो कति दिनको लागि हुन्छ भनेर खोजेको हो, समय अवधि कति दिनको हुन्छ भनेर सोधेको है। यो आफ्नो चाहिँ हकदाबी पुर्याउनुलाई चाहिँ कति दिन हुनुपर्छ त यस्तो वन ऐन 2076 बमोजिम जम्मा जम्मी 7 दिनको एक हप्ताको सूचना टाँस गरेको हुन्छ र 7 दिनभित्र उनीहरू लिन आउनुपर्छ भन्ने कुराहरू है। ल क्वेसन नम्बर 40मा जाउँ। यस प्रकार रहेको छ, सबैभन्दा बढी जिल्लामा जिल्ला वन पैदावार आपूर्ति समिति रहेको प्रदेश कुन हो? यो पनि इम्पोर्टेन्ट छ है। सबैभन्दा बढी चाहिँ यो जिल्ला वन पैदावार आपूर्ति समिति भएको चाहिँ प्रदेश कुन हो भन्यो भने पक्कै पनि सबैभन्दा धेरै जिल्ला त कहाँ छन् त? कोशीमा छन्। यसै पनि हामी लजिक लगाउन सक्छौँ होइन। कोशी प्रदेशमा चाहिँ जिल्लाको सङ्ख्या धेरै छ, 14वटा जिल्ला छन् होइन। पक्कै पनि 14वटा जिल्ला छन् भने आपूर्तिको सङ्ख्या पनि धेरै छ। सो कोशी प्रदेश भइ नै हाल्यो है। यस्तो सिम्पल क्वेसन हो तर लजिकल लाग्नु पर्यो है त। ल क्वेसन नम्बर सो तपाईँहरूलाई चाहिँ क्लासको लागि विस्तृत भनिसकेँ, पढ्ने आफ्नो लागि हो है। अब जो जो क्लासको इच्छुक हुनुहुन्छ तपाईँहरूले क्लासको लागि चाहिँ मजाले चाहिँ समयमै जोइन गरेर पढ्नु होला। र फेरि क्लासै लिनुपर्छ भन्ने पनि मैले भन्दैन। फेरि तपाईँहरू यदि सेल्फ स्टडी गरिराख्नु भएको छ भने मेहनत गर्नु पर्यो, तर खाली बस्नु भएन भन्ने मात्रै मेरो उद्देश्य हो है। तपाईँलाई अब फेरि सुइटेबल लाग्छ भने तपाईँले नेपालको अरू जुनसुकै ठाउँमा पनि पढ्दा हुन्छ, किनभने फेरि हामीसँगै पढ्नुपर्छ भन्ने पनि छैन। फेरि त्यसको तात्पर्य मैले मसँग पढ्नुपर्छ भन्नेको खोजेको चाहिँ होइन। तपाईँहरूले जहाँ जोसुकै पढे पनि पढ्न चाहिँ पढ्न पर्यो अनि अध्ययन गर्न पर्यो। तपाईँलाई चाहिँ डेली इक्जाम दिनुहोस्, आफ्नो चाहिँ डेली इक्जाम दिएर आफूलाई टेस्ट गर्नुहोस्, मार्क्स कस्तो आइराखेको छ, फिजिकल कस्तो छ, मेरो लिखित कस्तो छ। र यो लिखितले वनरक्षकको लिखितले उता गेम स्काउट खोल्यो भने गेम स्काउटलाई पनि काम लाग्छ फेरि है। अब तपाईँहरूको यो चुनाव पछाडि गेम स्काउट सङ्घीय गेम स्काउटको पनि खुल्नेवाला छ। त्यही भएर वनरक्षकमा नाम ननिस्केको गेम स्काउटमा पनि निस्किन्छ फेरि। ए, त्यो एकदमै रिलेटेबल छ कि फिजिकल सेम छ, लिखितका धेरै कुराहरू मिल्छन्। अनि करिब तपाईँहरूले वनरक्षक तयारी गर्दाखेरि 70देखि 80% तयारी पुगिसकेको हुन्छ। अनि त्यसमै चाहिँ करिब तपाईँले 20देखि 30% मात्रै एड गर्ने हो अर्को चाहिँ तयारीले। अनि तपाईँहरूले त कतिपयको त त्यो टाइममै भइसकेको हुन्छ। अनि यस्तो सजिलोमा चाहिँ सबैभन्दा सजिलो प्लेटफर्मबाट तपाईँले सरकारी सेवामा प्रवेश गर्ने हो भने यो अवसर पछि पछि हुँदैन। त्यही भएर मजाले तपाईँले चाहिँ जोइन गरेर पढ्न सक्नुहुन्छ। अब हामीसँग जोइन गर्नुहुन्छ भने तपाईँले दिएको नम्बरमा वाट्सएप गरेर जोइन भएको दिनदेखि लिएर विस्तृत रूपमा इन्टरभ्यूसम्म एउटै फीमा तपाईँहरूले पढ्न पाउनुहुन्छ, जुन प्रदेशको तपाईँ जोइन गर्ने हो। सो अर्को कुरा सबै साथीहरूले चाहिँ सब्सक्राइब गर्नु होला। हामी नियरली 30K छौँ। आज क्रिसमसको डे भएको हुनाले पनि तपाईँहरू सबैलाई चाहिँ मेरी क्रिसमस है। सेन्टाले तपाईँ सबैको चाहिँ आवश्यकता, इच्छा, आकाङ्क्षा सबै पुरा गरून्। सुख, शान्ति, समृद्धि पनि रहोस् है। बेस्ट विशेष र एकदमै चाहिँ शुभ रहोस् आजको दिन। अब हामी भोलि भेट्नेछौँ। सबैको शुभ रहोस्। Have a great day, great day, great day. शुभ रहोस् दिन।